पोखराको फेवाताल किनारमा रहेको पर्यटकीय केन्द्र लेकसाइडको भविष्य अहिले एउटा प्रश्नको घेरामा छ। त्यो प्रश्न हो 65 मिटरको मापदण्ड। आखिर यो नियम के हो र यसले किन यति ठूलो तरङ्ग ल्याएको छ? आउनुहोस्, आज यसबारे चर्चा गरौँ।
स्थानीय सरोकारवालाहरूको यो एउटा प्रश्नले नै यहाँको बहसको गहिराई र भावनात्मक पक्षलाई प्रष्ट पार्छ। यो दान्सो नै आर्थिक कुरा मात्र होइन, पहिचानको कुरा पनि हो।
ल, अब यो विवादको जड के हो त्यता लागौं। विवादको सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो प्रश्न नै, के यो 65 मिटरको सीमा कुनै वैज्ञानिक आधारमा तोकिएको हो? सरोकारवालाहरूले यो नियमको जगमा नै गम्भीर शङ्का व्यक्त गरेका छन्। उनीहरूको तर्क के छ भने, यो मापदण्ड त मनसुनमा पानीको सतह सबैभन्दा धेरै बढेको बेलालाई हेरेर बनाइएको हो, तर त्यो त अस्थायी कुरा भयो नि।
मनसुनमा काठमाडौँका केही ठाउँ डुब्छन्, के त्यसो भए ती ठाउँका घरहरू सधैँका लागि हटाउने? अस्थायी समस्याको लागि यस्तो स्थायी र विनाशकारी समाधान खोज्नु कतिको जायज हो त?
अब अर्को पाटोतर्फ लागौं। लेक साइडलाई कसरी हेर्ने? यो तालको लागि एउटा बाधा हो कि देशकै लागि एउटा महत्त्वपूर्ण सम्पत्ति?
विश्वभरि यस्ता हजारौं सहरहरू छन् जुन तालको किनारमा बसेरै फस्टाएका छन्। कश्मीर होस् वा इटाली, ताल र पर्यटन त एक अर्काका परिपूरक हुन्। तालले गर्दा नै सहर सुन्दर देखिन्छ र सहरले गर्दा नै तालमा पर्यटक आउँछन्।
लेकसाइड कुनै अतिक्रमणले बनेको ठाउँ होइन। यो त यहाँका उद्यमीहरूको सपना, पसिना र सृजनाले बनेको एउटा जीवन्त ठाउँ हो। सोच्नुहोस् त, अरू देशहरू यस्तो पर्यटकीय ठाउँ बनाउन कृत्रिम ताल खन्छन्, हामी भने प्रकृतिले दिएको विश्वप्रसिद्ध ठाउँलाई नै भत्काउने कुरा गर्दैछौँ।
भन्न खोजेको के हो भने, जुन चिजको जे महत्व छ, त्यसलाई त्यही रूपमा संरक्षण गर्नुपर्छ। पर्यटनका लागि हिरा जस्तै बनेको लेकसाइडलाई नष्ट गर्नु भनेको राष्ट्रिय सम्पत्तिको ठूलो दुरुपयोग हो।
अब कुरा गरौँ संरक्षण र विकास सम्बन्धी हाम्रा नीतिहरूमा देखिने केही अनौठा विरोधाभासहरूको बारेमा।
यहाँ एउटा अनौठो चित्र देखिन्छ। एकातिर पोखरामा वर्षौंदेखि चलिरहेको पर्यटकीय सहरलाई हटाउने कुरा छ, अर्कोतिर संवेदनशील जंगल फाडेर नयाँ होटल बनाउन अनुमति दिने तयारी छ। अनि प्रश्न उठ्छ, यो कस्तो नीति हो? बनेको सहर भत्काउने तर जंगल मासेर नयाँ संरचना बनाउने?
संरक्षणका पनि फरक फरक तरिका हुन्छन्। लेकसाइड जस्तो पर्यटकीय क्षेत्रमा विकास र संरक्षणलाई सँगै लैजानुपर्छ। तर राष्ट्रिय निकुञ्ज जस्तो ठाउँमा प्रकृतिलाई जोगाउन कडा नियम लगाउनुपर्छ। लेकसाइड जस्तो चलायमान सहरमा राष्ट्रिय निकुञ्जको जस्तो नियम लगाउन खोजियो, जुन अव्यावहारिक छ।
त्यसो भए फेवातालको वास्तविक दुश्मन चाहिँ को हो त? ताललाई साँच्चै खतरा केबाट छ?
तालका वास्तविक दोषी दुईवटा छन्। पहिलो, खोलाहरूले बगाएर ल्याउने गेग्रान, जसले ताललाई हरेक वर्ष पुरिरहेको छ, र दोस्रो, तालमा मिसिने प्रदूषण, जसले पानीलाई विषालु बनाउँदैछ। ध्यान यी वास्तविक समस्या समाधानमा हुनुपर्ने हो, घर भत्काउनमा होइन।
त्यसो भए समाधान के त? भत्काउने होइन, बनाउने। जस्तै खोलामा चेक ड्याम बनाउने, जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने र ताल वरिपरि ढल प्रणाली व्यवस्थित गर्ने। ताल जोगाउने हो भने यस्ता काम पो गर्नुपर्छ।
समस्याको जड पत्ता लगाएर त्यसको समाधान गर्ने हो, समस्या आयो भनेर पुरै व्यवस्था नै भत्काउने होइन।
यी सबै आर्थिक र वैज्ञानिक कुराहरूभन्दा पनि महत्त्वपूर्ण यो कथाको एउटा गहिरो मानवीय पक्ष छ।
लेकसाइडमा बस्नेहरू को हुन् त? उनीहरू सुकुम्बासी वा भूमाफिया होइनन्। उनीहरू त पुस्तौंदेखि त्यहीँ बसेका, सरकारलाई कर तिरेका र हातमा लाल पूर्जा र नक्सा पास भएका नागरिक हुन्।
आरोप लगाउन त सजिलो हुन्छ, तर यो प्रश्नले एकपटक सोच्न बाध्य बनाउँछ। एकछिन सोचौँ त, आफ्नो घरको एक बित्ता जमिन छोड्नु पर्दा कस्तो हुन्छ? यहाँ त मानिसहरूको जीवनभरको कमाई र पुस्तौनी सम्पत्ति नै दाउमा छ।
ल, मानिलियौँ भोलि यी सबै घर होटलहरू हटाइए। त्यसपछि के? के सरकारसँग ती सबै निजी सम्पत्ति किन्ने स्रोत छ? अनि त्यो खाली जमिनमा के गर्ने? के त्यसको लागि कुनै स्पष्ट योजना छ? यी प्रश्नहरू अनुत्तरित छन्।
यो भनाइले सायद सबैभन्दा ठूलो पीडा र निराशा पोख्छ। बिगार्न सबैलाई हतार छ, तर बनाउन कोही तयार छैन। कुनै स्पष्ट वैकल्पिक योजना बिना एउटा बनी बनाउ स्वर्ग जस्तो ठाउँलाई किन बिगार्ने?
त्यसो भए अब के त? अगाडिको बाटो के हुन सक्छ?
निचोडमा आग्रह के हो भने निर्णयहरू भावनामा होइन, तथ्य र विज्ञानमा आधारित हुनुपर्यो। ताल र त्यहाँको समुदायको गहिरो सम्बन्धलाई बुझ्नुपर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, विकास र संरक्षणको बीचमा एउटा सन्तुलन खोज्नुपर्यो जसले प्रकृति र मानिस दुवैको हित गरोस्।
र अन्त्यमा यो बहसले हामीलाई एउटा ठूलो र विश्वव्यापी प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। यो प्रश्न पोखराको मात्र होइन, यो त विकास र संरक्षणको दोसान्धमा उभिएको हरेक समाजको साझा चुनौती हो। यही प्रश्नको जवाफमा नै सायद फेवाताल र लेकसाइडको भविष्य लुकेको छ।